नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेत पक्राउबारे आयो ठुलो खबर। साङ्केदडा दुर्घटना चालकको शव 9 दिनपछि भेटियो। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि आज पनि भयङ्कर प्रदर्शन, प्रहरीसँग भयो धकेला धकेल। वन तस्करीमा बरामद सवारी साधन लिलामी गरिँदै। पहिरोले साल झन्डी ढोरपाटन सडक अवरुद्ध, यात्रु अल्पत्र। बालेन सरकारको कामप्रति असन्तुष्टि, आन्दोलनको चेतावनी कसले दियो, यसबारे सब जानकारी। त्रिभुवन विमानस्थलमा निर्माण आयोजनाको लापरवाही, गणेश नेपालीलाई शहीद घोषणा गर्न मिराज ढुङ्गानाको माग र निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, असार 18 गते बिहिबार कर्णाली राजमार्ग अन्तर्गतको साङ्केदडा दुर्घटनाका चालकको 9 दिनपछि शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक स्वर्णकुमार विकले चालक तुलाराम सुवेदीको शव भेटिएको जानकारी दिनुभएको छ। उनका अनुसार उनको शव शनिबार बिहान 7 बजेको समयमा अछामको तुमराखात गाउँपालिका 2 जगमडाँडा स्थित कर्णाली नदीको किनारमा भेटिएको हो। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 8 माझी गाउँ निवासी सुवेदीको शव उनका बुबाले पहिचान गरी बुझेका छन्। साङ्केदडा दुर्घटनामा बेपत्ता भएका उनका भाइ तथा गाडीका सहचालक रामप्रसाद सुवेदीको अवस्था भने अझै अज्ञात रहेको छ। असार 18 गते बिहिबार बिहान 11:30 बजे सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको क प्र 02001 ख 1055 नम्बरको फोर्स गाडी दैलेखको चामुण्डा बिडासै नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङ्केदडा क्षेत्रमा दुर्घटना भएको थियो। गाडीमा 5 जना सवारमध्ये कालीकोट पचाल झरना गाउँपालिका 9 निवासी 54 वर्षीय जेखे तिरुवा भिरमा अड्किएको अवस्थामा फेला परेका थिए। दुल्लु अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। त्यस्तै गाडीसँगै नदीमा बेपत्ता भएका कालीकोटको पचाल झरना गाउँपालिका 9 का मेघे तिवारीको शव गत सोमबार कैलालीको सुँगरखाला क्षेत्रमा भेटिएको थियो। यस्तै कालीकोट राजकोट नगरपालिका 2 की 18 वर्षीय सिर्जनाको शव मङ्गलबार पश्चिम सुर्खेतको चौगुने गाउँपालिका 4 मा पर्ने डङडुङ्गे क्षेत्रमा भेटिएको थियो। अझै एकजना र गाडीको अवस्था भने अज्ञात नै रहेको प्रहरीले जनाएको छ। गाडी र यात्रुको खोजीका लागि 3वटै सुरक्षा निकायका अधिकारी सक्रिय रहे पनि पत्ता लगाउन सकेका छैनन्। गाडी राजमार्गबाट करिब 400 मिटर तल कर्णाली नदीमा खसेको थियो। त्यसपछि गाडी नदीमा डुबेको थियो। त्यस्तै दर्शकबिन, आत्मदाहको प्रयासपछि निधन भएका गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि सडकमा प्रदर्शन गरिएको छ। उनको न्यायका लागि आफन्त, साथीभाइ तथा समर्थकहरूले सडकमा उत्रिएर शनिबार विरोध प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा मुगुका पूर्व दलित सभा सदस्यहरूका साथै फिल्म निर्देशक मिनभान बानको पनि उपस्थिति रहेको थियो। प्रदर्शन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका बेला सहभागीहरू सडकमा जान खोजेपछि स्थिति केही तनावग्रस्त बनेको थियो। त्यसक्रममा प्रदर्शनकारी र नेपाल प्रहरीबीच केही समय धकेला धकेल समेत भएको थियो। त्यस्तै दर्शकबिन, कमन जेनजी नेपालले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सरकारका गतिविधिहरू जनविरोधी र निरकुश बन्दै गएको आरोप लगाउँदै तत्काल आफ्ना क्रियाकलापहरू नसच्याए देशव्यापी सडक आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। कमन जेनजी आन्दोलनले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारको 100 दिने कार्यकालको समीक्षा र हालै घटेका घटनामाथि आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यातायात व्यवस्था र ट्राफिक प्रहरीको ज्यादतीका कारण भारी जरिवाना तिर्न नसक्दा र सवारी साधन खोसिएपछि मुगुका युवा गणेश नेपालीले गरेको आत्मदाहको घटनाप्रति कमन जेनजी नेपालले गम्भीर दुःख व्यक्त गरेको छ। यस विषयमा संसदमा गृहमन्त्रीले दिएको स्थानीय सरकार दलहरूको अधिपत्यमा रहेको र यसमा सङ्घीय सरकारको कुनै दोष नरहेको भन्ने अभिव्यक्तिलाई कमन जेनजी नेपालले गैर जिम्मेवारपूर्ण ठहर गरेको छ। कमन जेनजी नेपालका अध्यक्ष विकेश शाह, महासचिव रोनिस शाह र इन्चार्ज कृष्ण मोहर सहनीद्वारा संयुक्त हस्ताक्षरित विज्ञप्तिमा मुगुका मृतक युवा गणेश नेपालीलाई उचित सम्मान प्रदान गर्न, नेपाल उनको परिवारको भरण पोषणको योजना घोषणा गर्न र घटनाका दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। त्यस्तै दर्शकबिन, महानगर प्रहरीसँगको विवादपछि आत्मदाह गरेका गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग उठ्न थालेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले फेसबुकमा गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने भन्दै 6 बुँदे धारणा सार्वजनिक गरेका छन्। ढुङ्गानाले गणेश नेपालीको घटना आत्महत्या नभई आत्मदाह भएको दावी गर्दै त्यसलाई राज्यले नीतिप्रति गरिएको प्रतिरोधका रूपमा व्याख्या गरेका छन्। शरीरमा पेट्रोल छर्केर जीवन त्याग गर्नु केवल व्यक्तिगत निर्णय नभई समाज र राज्यलाई सन्देश दिने कार्य भएको उनको भनाइरहेको छ। उनका अनुसार गणेश नेपालीको आत्मदाह भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रस्ताव गरेको ट्राफिक जरिवाना सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टिको चरम अभिव्यक्ति हो। उनले नागरिकको आर्थिक अवस्था र जनभावनालाई बेवास्ता गर्दै ल्याइएका नीतिका कारण यस्तो अवस्था सिर्जना भएको दावी गरेका छन्। ढुङ्गानाले उक्त विधेयक सच्याएर जनतालाई अत्याधिक जरिवानाको भारबाट मुक्त गर्नुपर्ने र विशेष गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्ने माग गरेका छन्। उनका अनुसार यो घटना राज्यलाई आफ्नो नीति पुनर्विचार गर्न बाध्य बनाउने दबावको प्रतीक हो। उनले गणेश नेपालीलाई शहीद घोषणा गरिए राज्य जनताका भावना र आवश्यकताप्रति बढी संवेदनशील बन्नुपर्ने सन्देश जाने तथा भविष्यमा दण्ड र जरिवाना सम्बन्धी नीति बनाउँदा नागरिकहरूको आर्थिक अवस्थालाई ध्यान दिने नजिर स्थापित हुने विश्वास व्यक्त गरेका छन्। यद्यपि ढुङ्गानाले आत्मदाह गर्ने सबै व्यक्तिलाई स्वत शहीद घोषणा गर्नुपर्ने पक्षमा आफू नरहेको उल्लेख गरेका छन्। राज्यको नीतिगत अत्याचारको प्रतिरोधमा कुनै व्यक्तिले अन्तिम विकल्पका रूपमा आत्मदाह गरेको अवस्थामा भने त्यसलाई सन्दर्भअनुसार मूल्याङ्कन गर्नुपर्ने उनको धारणा रहेको छ। त्यस्तै दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइरहेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी निर्णय गर्न नसकेको आरोप विमानस्थलभित्रैबाट उठेको छ। हाल विमानस्थलमा समान्तरण ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:12 बजे जजिरा एयरवेजको उडान नम्बर 1539 नम्बरको अवतरणका लागि करिब 1 माइलको दूरीमा पुगेको बेला धावन मार्गको बीच भागबाट एउटा टिप्परले रनवे क्रस गरेको थियो। दमकल तथा एयरसाइड म्यानेजमेन्ट डिभिजनको गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल एटिसीलाई जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जनाएको छ। त्यसको 11 दिनपछि असार 16 गते बिहान 4:28 बजे उपचारको लागि गणेश नेपालीलाई भारत लैजान तयार अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेकै बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानको क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण आयोजनामै खटिएको पुष्टि भएको स्रोतको दावी रहेको छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण आयोजनासँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले एयरसाइड क्षेत्रमा पटक पटक नियम विपरीत आवतजावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप छ। सुरक्षा अधिकारीहरूका अनुसार विभिन्न वायुसेवा कम्पनीहरूले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासोको प्रभावकारी सुनाइ हुन नसकेको उनीहरूको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय लगातार भइरहेका आत्मदाहका घटनाहरू र त्यसबाट उत्पन्न परिस्थितिलाई लिएर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले नागरिकहरूमा निराशा, आक्रोश र असहाय पर्नुमा वर्तमान बालेन सरकार जिम्मेवार रहेको आरोप लगाएका हुन्। नेता बस्नेतले हिजो गणेश नेपालीको आत्मदाहको घटनाबाट उत्पन्न आक्रोश बढिरहेका बेला फेरि सर्लाहीको गोडैता नगरपालिका 25 वर्षीय विवेक मण्डल र काठमाडौँको बौद्धनगरमा 45 वर्षीय आश्रित राउतले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेको खबर आएको उल्लेख गरेका छन्। यी घटनाहरू अत्यन्तै दुःख भएको बताउँदै उनले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।